Hi everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु साथीहरू। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ आज चाहिँ मैले नयाँ भिडियो सुरु गरिसकेको छु साथीहरू। आज म के के गर्छु, कसो कसो गर्छु तपाईँहरूलाई अवश्य देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हामी चाहिँ मकै भुट्दैछौँ, म अहिले उता लगेर जाँदैछु।
होइन, पटक्क गर्छ, सबै फुट्छ त्यसको बिउहरू थाहा भइहाल्छ।
भुट्ने मान्छे त।
ल, मेरो छोरी जानु लागेको छ, राम्रो होस् शोभायात्रा, राम्रो चिताको होस्, सुस्वास्थ्यको कामना।
मलाई चाहिँ
यसलाई चाहिँ जहिले जाए पनि अगाडि घुस्रिनु पर्ने। अहिले म बनाइदिन्छु नि त।
चिनी पनि लगाएको आमा? चिनी पनि लगाएको?
छैन, यस्तै हुन्छ क्या। ल, यति चाहिँ खाइसक्नु पाउँछ।
खै म खान्छु, आफै खान्छु। यी तपाईँले पनि खानु। तपाईँ पनि स्वस्थ रहनु, बिहान बिहान 4 बजे उठेर कुद्नु जानु।
ल, मेरो छोरीको शिरमा मेरो आशीर्वाद छ।
तपाईँको भुँडी यो चाहिँ अलिकति त्यो तपाईँको भुँडी चाहिँ यति यति घटाउनु होइन आमा,
काटेर फ्याँक्नु।
साह्रै मोटो भयो। हेलो साथीहरू, हामी चाहिँ आइसकेका छौँ। हामी चाहिँ पोखराको यात्रा रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाजेको पेडा भण्डार भन्ने ठाउँमा आएर हाम्रो गाडी रोकिरहेको छ। अनि म चाहिँ यहाँनिर तातो तातो चिया खाएर यहाँ बसिरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ खाना खाने ठाउँमा रोकाउँछ होला, अनि त्यसपछि पोखरा पुऱ्याउँछ होला। पोखरा चाहिँ भोलि बिहानतिर पुऱ्याउँछ होला। म निदाइनछु भने चाहिँ भिडियोमा देखाउने छु ल तपाईँहरूलाई। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ फाइनली आइसकेको छु पोखरा। अब हामी चाहिँ एकछिन त्यहाँनिर होटलमा गएर फ्रेस सेस हुनुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ बाहिर निक्लिन्छौँ होला साथीहरू। पोखराको नजारा चाहिँ यो चाहिँ बिहानै 8 बजेको दृश्य हो साथीहरू, टाढै रहेछ त। ल साथीहरू, हामी चाहिँ अघि नै यहाँ होटलदेखि गाडी चढेर आएर पनि अब चाहिँ जाँदैछौँ डेभिड फलतिर होइन साथीहरू। यहाँ चाहिँ एक बस पुरा भरि छौँ हामी, डेभिड फल जान लागेका छन्। ल हामी चाहिँ साथीहरू फाइनली गुप्तेश्वरीको भित्र टिकट काटेर पस्दैछौँ, तलतिर जाँदैछौँ। यहाँ चाहिँ हामी चाहिँ पहिले पनि आइसकेको हो, अनि फेरि आज यो यसमा नि परेछ क्या यहाँ त साथीहरू। यो चाहिँ हामी गुप्तेश्वरभित्र आएर यहाँ तलदेखिको दृश्य चाहिँ डेभिड फलको पानी नै कस्तो राम्रो छ। अलिक यहाँ तल पनि उज्यालो राखेको भए त कस्तो राम्रो हुन्थ्यो होइन। यस्तो छ साथीहरू तल।
खै ए यहाँ हेर्न यही हो आएको।
साथीहरू हामी चाहिँ फर्किँदैछौँ। यता चाहिँ खै मोबाइलले भिडियो के छ, यतातिर सिसी क्यामेरा राखेको छ नि थाहा छैन, यतिकै भिडियो बनाएँ मैले आफ्नै पारामा। यस्तो छ, यस्तो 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 छ गुप्तेश्वरी मन्दिर। नमस्ते।
आउन।
ल साथीहरू, फाइनली हामी चाहिँ डेभिड फलको गेटमा आइसकेको छ। अब चाहिँ पस्नुपर्ने हुन्छ। आयो, अब जानुभन्दा अगाडि चाहिँ टिकट काट्नुपर्ने रहेछ। सरी, ओन्ली नेपाली। साथीहरू, हामी चाहिँ डेभिड फल टिकट काटेर छिरेर पनि यहाँनिर देखिसक्नु भएको छ। डेभिड फल भनेको चाहिँ यही हो, यस्तो यो पानी बगेकै हो होइन। यहाँ त अब यहाँ तल गएर नि हेरिन्छ, यो चाहिँ माथि भएको। साथीहरू एकदमै नजिकैदेखि यहाँनिर देख्न सक्नुहुन्छ ल, यस्तो रहेछ डेभिड फलको चाहिँ होइन। अब यहाँनिर यस्तो बगेर यस्तो तल गुप्तेश्वरी मन्दिरभित्र तल देख्नुभयो नि, त्यस्तै पानी हो कि। दामी। साथीहरू, डेभिड फलमा चाहिँ यो पोसाकहरू रहेको छ, टक्क लगाएर यसरी लगाएर फोटो खिच्ने, यसरी लगाएर खिच्ने, यसरी यसरी यस्तोमा यस्तो यस्तो छ, यस्तो यस्तो।
यो रहेको छ अन्नपूर्ण माउन्टेन। ल साथीहरू, फाइनली अब चाहिँ हामी बसमा आएर बसिरहेको छौँ। अब चाहिँ फेरि अर्कै ठाउँ जान लागेको, दुई ठाउँ घुमेर आइसक्यौँ। अब अझै कति ठाउँ घुम्नु बाँकी नै छ, 8 ठाउँ बाँकी छ। अब चाहिँ परतिर देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर आइपुगेका छौँ। यहाँ माथिदेखि चाहिँ कस्तो दामी भ्यू देखिन्छ। यी यहाँ पर देखेको हिमाल चाहिँ मकालु हिमाल अरे। टक्क लागेर हामी चाहिँ यता छौँ। यस्तो राम्रो छ साथीहरू। पर पनि छ, त्यहाँ पनि एकछिनमा जाने। साथीहरू, हामी फाइनली यहाँ चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ रहेछ मन्दिर पनि रहेछ। नमस्ते। भिडियो चाहिँ सुरु गरिसकेको छु मैले। यहाँ माथिदेखि देख्न सक्नुहुन्छ कस्तो राम्रो नजारा छ। फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर आइसकेका छौँ। टक्क हामीले चाहिँ टिकट नकाटिकन यता बाहिर बाहिर मात्रै यो हेरेर फर्किन्छौँ होला, किनभने हाम्रो टाइम धेरै छैन, त्यही भएर। जाउँ अब। शान्ति, हामी चाहिँ शान्ति स्तूपा जानुको लागि गाडीबाट ओर्ल्यौँ। गाडी चाहिँ यत्तिकै गयो, तल ओर्लेर हिँड्दै हिँड्दै जानुपर्ने अरे। अब जाने पर रहेछ, पर हिँडेर कति मिनटमा लाग्छ जानु, हिँड्दा हिँड्दा थाकेर। ल साथीहरू, फाइनली हामी चाहिँ त्यही स्तूपा जाँदैछौँ होइन। अब चाहिँ लगभग पुग्न लागेको छौँ भनेको त के अझै ओह्रालो लागेर उकालो लाग्नुपर्ने रहेछ, टाढै पो रहेछ त हो। यहाँदेखि फेवाताल चाहिँ कस्तो राम्रो देखिन्छ साथीहरू, कस्तो राम्रो छ साथीहरू। फाइनली बौद्ध स्तूपा चाहिँ हामी आइसकेको छौँ। फोटो भिडियो गर्न मनाइ छ साथीहरू। साथीहरू, माथि चाहिँ भिडियो चाहिँ गर्न नमिल्ने रहेछ होइन। हामी चाहिँ तल आएर मात्र फर्किँदैछौँ, भिडियो बनाउँदैछु मैले टक्क लाएर। के भन्नुहुन्छ नि, गलेर गलेर हिँड्दा हिँड्दा खुट्टाको कैँडा लागेर यस्तो गाह्रो भइरहेछ कि मलाई। साथीहरू, फाइनली हामी चाहिँ सेती नदीको खोज कस्तो छ, कस्तो डर लाग्दो होइन। अहिले त तल गएको छ। कस्तो यो ढुङ्गाभित्र भित्र यस्तो गहिरोमा पानी बगिरहेको छ, यस्तो बेलामा चाहिँ डरै लाग्दो। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है महेन्द्र गुफातिर। ल गाइज, हामी चाहिँ महेन्द्र गुफा छिरिसकेको छौँ। कता हो बाटो चाहिँ? अघि चमेरो गुफा चाहिँ बाहिर मात्र बसेर हेर्दा हेर्दा भित्र चाहिँ पसेनौँ होइन। आज यहाँ चाहिँ टक्क गुफा नै पस्दैछौँ। देख्न सक्नुहुन्छ गाइज हो। ये जहाँ ल गाइज, यस्तो छ है महेन्द्र गुफा चाहिँ। यहाँ चाहिँ पहिले नै गइसकेको, तर नि फेरि अब कस्तो भएछ भनेर जाँदैछौँ। राधे कृष्ण, राधे कृष्ण।
ल सबैजनाले दर्शन गरेर जानु है। हामी हिन्दूहरूको श्रेष्ठ, हामी हिन्दूहरूको सबभन्दा ठुलो नाग देवता, सबैले दर्शन गरेर अघि बढ्नु है। जमिनभित्र जाँदै हुनुहुन्छ सबैले नाग देवता।
महेन्द्र गुफाभित्र चाहिँ अन्तिम चरणमा आउँदाखेरि चाहिँ यहाँसम्म आइपुगेको छौँ साथीहरू। पर चाहिँ गणेश भगवान्को टक्कै यसरी टिका लगाएर फर्किनु पर्ने अरे, तर म चाहिँ टिका लाउनु हुँदैन हाम्रो चाहिँ। त्यही भएर हामी चाहिँ यहाँदेखि हेर्छौँ अनि मात्र फर्किन्छौँ, हेरेर मात्र फर्किन्छौँ।
एकछिन बाहिर।
यसरी
सबै बोक्नु त।
ए
म छिर्दैन। छिर्छ छिर्छ, पल्ट्नु। देखो न गाइस, सबैजना मोबाइलको बत्ती बाल्नु होला गाइस। अब स्वर्गबाट छिर्दैछौँ हामी।
मोबाइल पक्रिदिनु न।
देखो न गाइस, देखो न, देखो न, देखो न गाइस, देखो न, देखो न गाइस, भिडियो देखो न गाइस, देखो न गाइस, देखो न, देखो न गाइस।
अन्त
छिरेको हो, यहाँ नि छिरेको हो कि प्यान्टले मिल्दैन।
यस्तो दुलोबाट हामी छिर्यौँ।
सानो मान्छेलाई त दिदी मोबाइल
यस्तो अप्ठ्यारो छ।
अड्किँदैन, मजाले निस्कि।
ल साथीहरू, हामी चाहिँ टक्क यहाँदेखि पसेर परदेखि निक्लेर अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। यहाँ चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी बिन्दावासिनी मन्दिर प्रवेश चाहिँ गर्दैछौँ है। यहाँदेखि कतिको टाढो रहेछ हेर्दै जाऊँ। यो चाहिँ म फर्स्ट टाइम आउँदैछु साथीहरू, यो मन्दिर चाहिँ, बिन्दावासिनी मन्दिर चाहिँ पहिलोचोटि आउँदैछु।
कार्यक्रम सकियो।
ल साथीहरू, फाइनली हामी चाहिँ बिन्दावासिनी मन्दिर चाहिँ आइपुगेका छौँ। यो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ देखेकोमा त पहिलोचोटि आएको यता चाहिँ। ल साथीहरू, हामी चाहिँ फाइनली फेवातालमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ यस्तो राम्रो छ। बेलुका 5 साढे 5 6 बजेको दृश्य यस्तो रहेको छ।
भोजराज उपाध्याय गुरु हुनुहुन्छ, जसले यो जाज्वल्यमान आरती यहाँहरूलाई दर्शन गराउनुहुन्छ र जो बनारस विश्वविद्यालयबाट विद्वता प्राप्त गरेर आज आइसक्नु भएको, विद्वता प्राप्त गरेर आउनुभएको गुरुहरूद्वारा यो आरती सुरु हुन गइरहेको छ। यहाँहरूले अबको केही समयमा नै आरती सुरु हुन गइरहेको छ। धैर्य धारण गरेर बसिदिनु।
कृपया सबै भक्तजनहरूले प्रेम भावका साथ जोरदार तालीका साथ यस कीर्तनमा साथ दिनुहुनेछ भन्ने आशा छ। अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेव।
Hi everyone, good morning. यो चाहिँ नेक्स्ट डे हो। म चाहिँ आज हामी चाहिँ जाँदैछौँ कुसमा बन्जी जम्प गर्नको लागि होइन। अहिले चाहिँ यहाँ बस पार्कमा आइरहेको छौँ अनि अब चाहिँ बस चढ्न लागेको, 2 घन्टामा पुऱ्याउँछ भनेर भनेको छ यहाँनिर। कतिखेर पुग्छौँ तपाईँलाई देखाउनेछु साथीहरू। साथीहरू, हामी चाहिँ आधी बिचमा आइसकेको छौँ। अब यहाँदेखि लाग्छ होला चाहिँ 1-1.5 घन्टा जति। त्यही भएर त यहाँ पिसाब हेर्नुको लागि रोकाएको साथीहरू। हाम्रो गाडी चाहिँ यो हो। यति नजिकदेखि छ पहाडहरू, डाँडा काँडाहरू। ल साथीहरू, हामी चाहिँ फाइनली कुस्मा पर्वत आइसकेका छौँ। अब यहाँदेखि चाहिँ कता जानुपर्ने हो सोध्दै सोध्दै जानुपर्ने। कति मिनट लाग्छ दाजु? कति मिनट लाग्छ? बन्जी जम्पको लागि चाहिँ वेट।
45 रहेछ ठ्याक्कै।
साथीहरू खासै गहिरो लामो चाहिँ रहेन रहेछ है। अब यहाँदेखि म एकछिनपछि हान्छु, मेरो पालो आएको छैन अहिले।
लेफ्ट साइडमा स्टिल छ अरे।
केही हुँदैन होला होइन?
लेगमा।
यता एङ्कलमा। केही फरक पर्दैन कि पर्छ?
यस हुन्छ, बन्जीमा चाहिँ हजुरलाई जड पर्न जान्छ कि। अब रिस्क नलिकन गर्नुहुन्छ भने स्विङ गर्दा बेटर हुन्छ हजुरलाई। स्विङमा केही गर्नु पर्दैन। बन्जीमा चाहिँ हाम्रो त्यो इलास्टिक रोप हुन्छ नि त, अब तल जाँदा बित्तिकै फर्स्ट बाउन्समा त हजुरलाई त झिक्कै तान्छ कि माथि, त्यो बेलामा चाहिँ हजुरलाई चाहिँ जड पर्छ।
यतातिर चाहिँ उयो छैन, यतातिर चाहिँ यतातिर बोले चाहिँ माथि उयो गर्दैन, प्रेस गर्नु मिल्दैन। यही खुट्टामै
खुट्टामै हुन्छ हजुरलाई फर्स्टमा, फुल बडीमै हुन्छ हजुरलाई जड पर्ने भनेको।
हजुरको टेम्पोररी हो कि
यता भन्नु, म उहाँहरूलाई एकछिन यता गरिदिन्छु।
यस्तो भयो।
मेरो यहाँदेखि यहाँसम्म छ।
कति वर्ष भयो? 7-8 वर्ष भइसक्यो। वर्ष भइसक्यो। पर्मानेन्टै भइसक्यो है हजुरको। तर कस्तो हुन्छ भने बन्जीमा चाहिँ हजुरको जुन हार्नेस हुन्छ नि, यसमा हार्नेस लगाउँछ कि, यसमा हार्नेस लगाउँदा एकदम हजुरलाई चरक्क टाइट हुन्छ कि, जुन हजुरलाई प्रब्लम छ भने झन् धेरै प्रब्लम आउन सक्छ कि, जुन पेन हुन्छ नि त, अब त्यो हजुरको हार्नेस टाइट गर्दाखेरि त हजुरलाई प्रब्लम पेन हुन जान्छ। जस्तो अब हजुरहरूले धेरै टाइम हिँड्नुभयो भने हजुरलाई त्यस्तो प्रब्लमहरू आइरहेछ कि छैन?
छैन।
छैन। वर्कआउटहरू गर्नुहुन्छ रेगुलरली? एकदम रेगुलरली गर्नुहुन्छ त्यति बेला हिँड्दाखेरि केही पनि भएको छैन?
होइन, यो यस्तो भइसक्यो, यो चाहिँ के अरे लाइफ टाइमै राख्ने भनेर त्यो डक्टरले भनेको थियो होइन, केही हुँदैन भनेर भनिरहेछ। कोही कोही बेला त्यो यस्तो ढुङ्गाहरूको यस्तो यस्तो पऱ्यो भने चाहिँ उयो हुन्छ होइन, अलिअलि दुख्छ, नत्र त हुँदैन। के गर्ने, के कता
हुन्छ ल।
यस्तो हुन्छ, हामीले चाहिँ किनकि बन्जीमा चाहिँ हजुरको full body harness plus ankle पनि हार्नेस हुन्छ नि त, एङ्कलमा हार्नेस लगाउँदा पेनहरू हुन जान्छ कि, अनि प्लस हजुरको बन्जीमा चाहिँ फुल बडीभरि जड पर्छ। हजुरले स्विङ गर्नुहुन्छ भने चाहिँ स्विङ चाहिँ बन्जीको लागि चाहिँ हामीले बन्जी मास्टरसँग सोध्नुपर्ने हुन्छ।
सोधिदिनु न एकचोटि।
के भन्नुहुन्छ है।
गर्ने भनेर आएको।
स्विङ के छ, स्विङ गर्नुहुन्छ हजुरले? स्विङमा चाहिँ जसलाई हजुरको बडीमा हार्नेस हुन्छ, हाइट भनेको सेम नै हुन्छ होइन, हजुरलाई बन्जीमा भन्दा फ्री फल धेरै स्विङमा हुन्छ।
अब उहाँले मिलाएर गराइन्छ। बन्जी गर्न मिलेन भने चाहिँ हजुरले स्विङ गर्दा हुन्छ।
स्विङ चाहिँ के बन्जी जस्तै हो?
एकदम सेम हो, थोरै गराउने तरिका फरक हुन्छ, नत्र भने चाहिँ स्विङ चाहिँ वर्ल्ड हाइएस्ट हो, मोर फ्री फल हुन्छ, थ्रिलिङ बढी हुन्छ, रमाइलो हुन्छ। हजुरलाई फर्स्ट टाइम गर्नको लागि स्विङ गरेर चाहिँ केही पनि रिग्रेट हुँदैन, हजुर रमाइलो हुन्छ। रिस्क नगरेर बुझ्नु, अहिले चाहिँ बन्जीको लागि नै पठाइन भन्नुभएको छ है।
त्यहाँ मेरो त त्यो उयो छैन त भिडियो।
अब हामी बम्बी जम्पको लागि जाँदैछौँ है। यसरी मेरो श्रीमती चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। यो कुस्माको, पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँ हो। टोटल यसको हाइट चाहिँ 228 मिटर रहेछ। फेरि यहाँ चाहिँ स्विङ हुँदैछ, बम्बी जम्प हुन्छ। बम्बी जम्पमा चाहिँ 9500 रहेछ भिडोसहित। स्विङमा पनि त्यति नै हो। स्विङ मात्रै गरेर छु, अलिक खुट्टा गर्नुपर्छ। भित्र हुन्छ। जुलाई सुरु भयो, सुरु भयो, सुरु भयो। हाम्रो स्विङ मात्रै हो हाम्रो।
सबै एट्याच गर्ने हो। ल यता आउनुहोस् त, यता आउनुहोस्, अगाडि यता आउनुहोस्, यो हात माथि गर्नुहोस् त, ल क्यामेरा हेर्नुहोस्, थम्स अप गर्नुहोस् ल।
हाम्रो बम्बी जम्प हुन सकेन अनि स्विङ मात्रै गरेछ नि।
स्लिङ सर्ट विनर हो अहिलेको लागि यहाँसम्म आउनुहोस् दुइटा हातले। हो, अहिले मैले नभनेसम्म त्यो नछोड्ने है।
तपाईँले यहाँदेखि भन्नुहोस् न हो, मैले तल सुनिनँ भने।
ल 1 2 3। ल डराउनु हुँदैन है।
खुट्टा यसरी यसमा राख्नु, खुट्टालाई खुल्काउनुहोस्, पछाडि गर्नु, पछाडि यतिकै बस्नुहोस् है। ल यतिकै, ल यतिकै बस्नु, क्यामेरा हेरेर बस्नुहोस् है। ल एन्ड रिलिज दाइ, यतिकै बस्ने है। हो दाइ, ल रेडी हुनुहुन्छ? अलिकति अगाडि अगाडि क्यामेरा गर्नुहोस् अगाडि।
Ready 1 2 3।
ल हाँसेर बस्नुहोस् है। ल here we go, 3 2 1 swing. Up दाइ, up up up. Slack over. Landing.
Landing clear.
Okay, landing clear. Total clear, mark clear. Mark clear, winch drop good.
ल त रमाइलो गरेर जानुपर्छ यता।
And release दाइ, यतिकै बस्ने है। हो
मलाई
दाइ।
साथीहरू हेर्नु त गाउँदाहरू हेर्नु क्या,
ल रेडी हुनुहुन्छ? अलिकति अगाडि अगाडि क्यामेरा गर्नुहोस् अगाडि।
Ready 1 2 3।
ल हाँसेर बस्नुहोस् है। ल here we go, 3 2 1 swing. Up दाइ, up up up. Slack over. Landing.
A
Landing clear.
Okay, landing clear. Total clear, mark clear.
पहिलाकोमा त उहाँसम्म पुऱ्याएको
Mark clear, winch drop good.
त्यही हो। पहिला मैले गर्दा त हुन्छ नि 3 चोटि कि 4 चोटि यस्तो भएको थियो क्या।
Swing a 10 meter down. And swing a 4 meter down. ल यतिकै, ल यतिकै बस्नु, क्यामेरा हेरेर बस्नुहोस् है।
तल गएर कसरी ल
ल एन्ड रिलिज दाइ, यतिकै बस्ने है।
झुन्डी राख्नु।
हो है। ल रेडी हुनुहुन्छ? अलिकति अगाडि अगाडि क्यामेरा गर्नुहोस् अगाडि। ल हाँसेर बस्नुहोस् है। ल here we go, 3 2 1 swing.
Oh my God! आम्मो, म त झन्डै मऱ्यो, बाफ्रे बाप। कहाँ छ हौ मान्छेहरू? हे भगवान, म चाहिँ यता छु है गाइज, पर्वतको कुस्मामा रहेको। यहाँ म बन्जी जम्प गर्न आएको, तर बन्जी जम्प चाहिँ भएन होइन, त्यही भएर म चाहिँ स्विङ गरिरहेको छु। स्विङ हो कि के हो, टक्क लगाएर। मलाई चाहिँ यहाँ तल झर्दाखेरि चाहिँ बाँच्छु जस्तो लागेको थिएन होइन, तर एकैछिन 4-5 सेकेन्ड मात्र रहेछ, अनि चाहिँ अहिले चाहिँ एकदम गुड छु, सरर हिँडिरहेको छु साथीहरू। यो चाहिँ नछोड्नु भन्ने जस्तो लाग्यो मलाई। सरर सरर तुम्बा तानी। माथिबाट चाहिँ देखेको छ कि छैन होइन, यो क्यामेरा चाहिँ कता घुमिरहेछ त्यो पनि थाहा छैन, तर म चाहिँ यता छु गाइज। राधे कृष्ण राधे कृष्ण।
Oh my God, bungee jump चाहिँ त्यस्तो हुँदो रहेछ। ओ my God, बल्ल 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 मेरो के हो बन्जी जम्प खेल्ने सोख चाहिँ मेरो पुरा गरेँ। बन्जी जम्प भन्दा पनि बन्जी जम्प त होइन यो। भइसकेको हो यो यति नै?
दिन्छ भाइ चाहिँ गोल। जाने हो?
भइसकेको यति नै?
ए एकचोटि जानु मिल्छ, जाने हो?
अँ, नजाने होस् अब त।
सरप्राइज गरिदिन्छ अब।
एकछिन अघि काउन्टडाउन दियो, अब नदिकन झारिदिनु ल, अलिकति माथि ल्याएर ल।
पर्वतमा रहेको काली गण्डकी अरे यो खोलाको नाम चाहिँ। टक्क हामीले चाहिँ मैले चाहिँ अघि नै बन्जी जम्प चाहिँ होइन स्विङ गरेर चाहिँ। हेलो गाइज, हामी चाहिँ आइसकेको छौँ यहाँनिर बन्जी जम्प खेलिसकेर पनि हामी चाहिँ फोटो भिडियो गर्दैछौँ। यो लामो पुलमा, काली गण्डकी पुलमाथि। यहाँ चाहिँ यहाँ पर चाहिँ बन्जी जम्प पनि हुन्छ, देख्न सक्नुहुन्छ। अघि नै म चाहिँ खेलेर आइसकेको, अब चाहिँ हामी फर्किन लागेको साथीहरू। मस्ती के राते त्यो माथिदेखि यति तलसम्म गर्नुपर्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली स्विम गरेर पनि फर्किँदैछौँ। अब चाहिँ हामीले मूल बाटो भेट्नुपर्ने हुन्छ। हजुर,
यहाँ जानु यस्तो हाई रोड छ एउटा फेरि, अनि त्यसको उता बस स्टेसनमा पुग्ने।
ए हो, ल हुन्छ दिदी, धन्यवाद, बाई।
बस स्टेसन पुग्ने है। ल ल बाई।
हामी चाहिँ लाग्यौँ है अब सर्टकट बाटो। अब चाहिँ बाटोमा पुगेर
हामी पर्वत जिल्ला कुस्मा भन्ने बम्बी
भिडियोमा जोइन हुन्छु होला। कुस्मा बजार, कुस्मा बजार होइन, बाटो निक्लिने, मूल बाटो निक्लिने। साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर कुस्माको गाडी चढ्ने ठाउँमा आइसकेको छौँ। हामी चाहिँ यो गाडीमा जाने अब पलाएर।
हजुर बसेको सिटमा उठाउँदैन क्या?
हजुर,
हजुर बसेको सिटमा।
अब हामी चाहिँ 5 मिनट पछाडि हिँड्छ अरे गाडी, 5 मिनट पछाडि हिँड्छ कि हिँड्दैन, हेर्दै गर्नु होला साथीहरू।
आउने त आउनु।
साथीहरू, हामी चाहिँ फाइनली आइपुगेका छौँ होटल। अब यहाँ चाहिँ कति 6, 6:30 भयो है, 7 बज्नु लागिसकेको छ साथीहरू। अब चाहिँ हामी यहीँनिर खाना खाएर माथि कोठा जान्छौँ। त्यसपछि भोलि बिहानै जान्छौँ काठमाडौँ चाहिँ।